यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला नेपालको राष्ट्रिय राजनीतिका विषयमा बहस गर्नेछौँ। यति बेला हामीसँग सबिता आचार्य हुनुहुन्छ। उहाँ लामो समय आफ्नो जीवनमा, आफ्नो जीवनकालमा नेपालको इतिहासमा सबै कुराको भविष्यवाणी गर्नुहुन्छ र गरेका कुरा पनि सत्य भएका छन्। आज हामी उहाँको निवासमा छौँ। भर्खरै मात्रै नेपालमा दुईटा किता, राजतन्त्रवादी र गणतन्त्रवादी अथवा राजावादी र सङ्घीयतावादी, दुईटा समूहबीच नेपालमा ठुलो खालको टकराव छ। यसले गर्दा राजनीतिक सङ्कट पनि छ, आर्थिक सङ्कट पनि छ। अब के हुन्छ त नेपाल? राजा आउँछन् त? 2056 साल जेठ 15 गते दरबारबाट निस्केका राजा फेरि 16 वर्ष किन चलबलायो?
62 साल होला।
यो आम प्रश्न छ। 56 साल 16 वर्षपछि राजा जो अहिले गरे राजाले किन सलबलायो भनेर आम प्रश्न छ।
होइन।
यसका बारेमा बहस गर्नेछौँ। यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ।
नमस्कार, धन्यवाद तपाईँसँग पहिलोचोटि दिँदैछु र यहाँ अरू सम्पूर्ण मिडियालाई धन्यवाद छ।
सन्चै हुनुहुन्छ नि? Thank you so much. हामी माताजीसँग तपाईँले आजभन्दा धेरै अलि पहिले लेखेको एउटा स्टाटस छ, हामी त्यहाँबाट सुरु गर्छौँ।
हजुर। हजुर
तपाईँले के लेख्नु भएको छ भने राजालाई मैले यहाँ टिप्पणी पनि गरेको छु।
हजुर।
जगमान गुरुले शुक्र अस्त हुँदै जुन दिन राजालाई गोरखनाथ मनोकामना दर्शन गराए त्यो दिनबाट राजाको हरेक क्रियाकलाप त्यति राम्रो छैन, त्यो देखिन्छ। त्यो तपाईँले योभन्दा पहिले भनिसक्नु भएको छ स्टाटस लेखेर कि फेसबुकबाट, भने तपाईँले कसरी थाहा पाउनुभयो?
के रहेछ खै पढ्नु त, कुन स्ट्याटसलाई सम्झाउनु भयो तपाईँले?
तपाईँले यस्तो लेख्नु भएको छ, यही चैत 6 आजदेखि शुक्र अस्त हुँदै 10 गतेसम्म अनि राजाको गोरखनाथ र गोरखकाली मनोकामना मन्दिरको दर्शन पूजापाठका लागि 9 गते सवारी छ भन्ने समाचार छ, तर सरकारले पूजापाठका लागि 11 गते भन्दा पछाडि गर्दा शुभ रहन्छ भन्नुभएको छ, राम्रो हुँदैन।
त्यस पछाडि अरू पनि पढ्नुहोस् त।
त्यसपछि तपाईँले के भन्नुभएको छ? अनि राजालाई सल्लाह कस्तो गुरुले दिनुभएको छ होला, अनि विचार गरेर टाइम सार्ने कि नत्र यसको फल अशुद्ध र अशुभ रहन्छ है, यसले बिस्तारै नराम्रोतिर लैजान्छ, कृपया यस समयभन्दा पछाडि गर्न म अनुरोध गर्दछु, त्यसैमा पछि सफल रहन्छ भन्नुभएको छ। तपाईँले यस
हजुर, त्यो चाहिँ चैतको 6 गते लेखेको स्ट्याटस रहेछ।
हजुर हजुर
6 देखि 10 गतेसम्म शुक्र अन्ध थियो, शुक्र अस्त। त्यसभित्र चाहिँ पूजाआजा गर्न मिलेन, लुगा कपडा किन्न मिलेन। त्यहाँभन्दा अगाडि पनि स्ट्याटस लेखेका पनि थिएँ, मैले राख्दा पनि थिएँ। विवाह गर्न भएन, कुनै प्रेम जोडी बनाउनु भएन, कुनै नयाँ काम, जग्गा जमिन किन्ने होइन, घर बनाउने लगायतका त्यसरी पूजापाठ नयाँ पहिलोचोटि ठुलो स्थानमा जाँदैछ, मन्दिर दर्शन गरिँदैछ भने त्यो पनि नहुने, यी कुराहरू छँदै थियो। अब यहाँ त अब देशकै एउटा ठुलो एउटा राष्ट्रकै एउटा राजा मानेर श्री 5 सरकार भनेर हामी सम्पूर्णले भनिरहेकै छौँ। यहाँ त राजा त अरू राजा हुनुहुन्न, अरू त नेतापट्टि हो, गणतन्त्रका राजनीतिपट्टि हो। यहाँ त राजतन्त्र राजाकै मान्ने हो भने राजा त एउटा हो, सिङ्गल राजा, गुरु माता पिता कहिले पूर्व हुँदैनन्। त्यस कारणले मैले यो भनेको थिएँ। त्यसपछि केही मान्छेलाई पठाएँ पनि, अब पठाएर के गर्ने माताजी, उता कुरा भइसक्यो भनेपछि अब जगमान गुरुङ गुरुले फेरि यो स्ट्याटस कसैले पठायो कि क्या हो जस्तो लाग्यो। त्यसपछि यो स्ट्याटस लेखेको आधी घन्टा एक घन्टापछि उहाँले पनि लेख्नु भएछ, कसैले भ्रम नछरे हुन्छ, योबाट राम्रो हुन्छ, एकदम सरकार राजा बस्ने राजगद्दीमा आउने, अब समय नजिकै छ, आइसकेको छ, केही नराम्रो हुँदैन, राजा सबैभन्दा ऊ भएको हुनाले राजाले गरेको कुरा सिद्धि हुन्छ भन्नुभयो। अनि म चाहिँ र पनि दिनभरि मैले सम्झी नै राखेँ, केही उथलपुथल नहोस्, केही नराम्रो घटना नहोस् हे भगवान् भन्ने सम्झ्यो। अनि भोलिपल्ट नै होला सरकार फेरि यता सवारी हुनुभयो अनि जनताहरूको जनमत एकदमै राम्रो हो, हल्ला निकै नै भयो। र पनि मलाई सकित भएँ, कार्यक्रम त आउँदैछ, यो मैले त राम्रो देखाएको छैन, तर राजालाई के असर त गर्दैन भन्ने खालको मनमा चाहिँ आयो। हजुर हेर्नु, अब बकबक बोल्दै हिँड्ने कुरा पनि भएन। कुन अब मिडियालाई बोलाउने कुरा त म 10-8 दिनदेखि म त बिरामी नै छु, त्यही 6 7 5 6 4 5 गतेदेखि नै म बिरामी नै भइहालेँ हेर्नुहोस्। अनि मेरो सरकारहरूले त्यहाँ 8-9 गते पूजा गर्दै गर्दा त मेरो स्वरमै खुलेको थिएन, र पनि अलिअलि गाह्रो हुँदै इसाराले भए पनि मान्छेसँग हेरिदिँदै गरेँ। अझ झन् धेरै गाह्रो हुन थाल्यो, म सुतेँ, रेस्टै गरेँ। अब मेरो म चिच्याएर ओइ भन्न पनि नसक्ने भएँ, पानी भन्न पनि नसक्ने भएँ, लेखेर दिन्थेँ म्यासेज, हात चल्थ्यो, दिमाग चल्थ्यो। र मैले चाहिँ अब त्यही भनेको हजुर हेर्नुहोस् होइन, अब तपाईँले भन्नुभयो अघि राजतन्त्रको, अब म चाहिँ राष्ट्रवादी हो।
के छ
मैले देशमा लगभग भन्यो भने राजाकै बारेमा बोलेको भविष्यवाणीकै कुरा गर्ने हो भने 20-21 वर्ष त भएछ। अब माओवादीहरू जङ्गल थिए, माओवादीहरू जङ्गलमा यताउता ताउरमाउर गरिरहेका थिए। म चाहिँ राजाका कुरा गर्थेँ, नेताहरूका कुरा गर्थेँ। मलाई पनि खतरा थियो। संविधान आएकै दिन 72 साल ढुङ्गाले एउटा इँटाले हानेको कपालमा एउटा मान्छेले तातो रगत उछिट्यो। हेर्नुहोस्, मैले यो संविधानको बारेमा बोल्नाले एमालेको नेता हुँ भन्थ्यो, कसले कसले रोक्यो। त्यस कारणले मैले यस्ता घटना धेरै, मेरो पनि यो स्ट्रगल लाइफ छ। म 7 वर्षको उमेरदेखि हेर्न म आएको, हेर्न थालेको 10-11देखि 9-10देखि त मैले अलिअलि जिस्काउँदै यताउति साथीभाइ आफन्तहरूलाई हेरिदिन थालेँ। अब यसलाई पेसाकै रूपमा अब चाहिँ यही काम गर्नुपर्छ भनेर 12, 14, 15 वर्षदेखि कलेज पढ्न आएदेखि यसैलाई हेर्न थालेँ। मेरो पेसा त यही हो, काम पनि यही हो है, मैले अब यसैलाई ध्यान दिन्छु भनेर म गर्न थालेँ। हेर्नुहोस्, मैले पनि पत्रकारिता अध्ययन गरेको 61-62 सालतिर। त्यस कारणले अब त्यता पनि म लागिनँ। मेरो काम चाहिँ यही, मलाई भगवान्ले दिएको यही कुरा गर्छु भने नभन्दै नेपालमै पहिलो अनुहार हेरेर स्वर सुनेर भविष्यवाणी बताउने भनेर पत्र पत्रिकाहरू, ठुल्ठुला राष्ट्रिय पत्रिकाहरू, अन्तर्राष्ट्रियमा पनि कता सिक्किमबाट कता कताबाट पनि पत्रिकाहरू आउँथ्यो, भारतबाट पनि। त्यस कारणले रेडियोहरूमा इन्टरभ्यू हुन्थ्यो। म 64 सालमा त कान्तिपुर एफएमले चाहिँ अन्तर्वार्ता बोलाउन ल्याएर म त्यत्तिकै यहीँ प्रचलित भएँ, चर्चित भएँ। अब अहिले युट्युब 8, 9, 10 वर्ष भयो युट्युबहरू यसमा बोल्न थालेँ। यसमा पनि जो पायो त्यहीकोमा होइन। एउटा क्यानाडा नेपाल भन्ने थियो पुरानो रातोवाला, त्यो त्यसमा 3000 4000 कति हजार भिडियोमा मेरो 200-300 अझै बढी थियो होला। मेरो सबै भिडियो स्वतः डिलिट भयो। त्यो तपाईँले पनि क्यानाडा नेपालसँग सोध्न सक्नुहुन्छ। सन्तोष निरौलाले गर्नुहुन्थ्यो पहिला। अब अरू धेरैलाई पनि कहिलेकाहीँ दिनु पर्दो रहेछ, रेकर्ड राख्नु पर्दो रहेछ पुराना कुरा। त्यहाँ चाहिँ बीसौँ हजार कमेन्ट आउँथ्यो होइन, त्यहाँ मिलियन मिलियन लाइकहरू भ्युजहरू आउँथ्यो। एक्लै एउटा माता सबिता आचार्य म नै थिएँ। र राजनीतिक दलका नेता हेरिएन कि पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, सांसदहरू, म सबैको हो, म राजाको मात्रै होइन, म सबैको हो, म माता हो, माता गुरुहरू सबैलाई सल्लाह दिनुपर्छ।
त्यसो आजको दिनमा ठ्याक्कै अब नेपालमा राजतन्त्रको आवश्यकता हो नेपाली जनताका बिचमा के छ ठ्याक्कै बताउनुहोस्।
हजुर, अब यसो छ, आवश्यकता हो भन्दा पनि समय र परिस्थितिले त्यतैतिर डोर्याउँदैछ। अस्ति शनिबारबाट राहु र शनिको युति छ, यसले चाहिँ उखपातै मचाउने खालको र बिचमा 50वटा देशमा चाहिँ एउटा गरुन पनि लाग्थ्यो, नेपाल र भारतमा थिएन, अन्य देशमा थियो। यसले विश्वभरि हलचल, भूकम्पहरू कम्पन गरायो, भूकम्पले मान्छेहरू क्षति गर्यो। मैले 2025मा बोले भविष्यवाणी हेर्नुहोस् न, 2025 लाग्दाको त्यहीँ लेख्दा छु नि, किन फेरि मैले स्पष्टीकरण दिनु पर्यो, फेरि मैले किन बोल्नु पर्यो? अघि एकजना तपाईँहरू नै होइन आउँदा होइन, एकजना क्रिस्चियनले बेल्जियमबाट फोन गरेर अब इन्टरभ्यू नदिनु, हजुरका कुरा सब देख्नु भएन, मैले लगाएको त होइन नि त, होइन।
अनि तपाईँ महत्त्वपूर्ण मान्छे, तपाईँ भविष्यवाणी गर्ने मान्छे नेपाल,
र म भन्दैछु तपाईँलाई, मङ्गल र शनिको युति त्यो ज्योतिषलाई सोध्नु, मलाई आउँदैन ज्योतिषी भाषा। त्यसले उखपातै गराउँछ, उखरमौलो बनाउँछ, मान्छेलाई अस्थिरता गराउँछ, त्यसले मान्छेहरूलाई द्वन्द्वतिर धकेल्छ। त्यो ग्रह त छँदैछ। शुक्रबार त्यो भयो, भोलिपल्ट छोइसकेको थियो नि त, एकै ठाउँमा बस्या हुन्, लगभग 30 वर्ष पछाडि होला सायद त्यो। अब फेरि वैशाख 5 पछि 1-1.5 महिनासम्म फेरि 4-5वटा ग्रह एउटै घरमा हुँदैछन्। अब त्यसले साउनभन्दा यता, भदौभन्दा यतातिर विश्वभरि हलचल, विश्वभरि परिवर्तन गराउँदैछ, विश्वभरि कु गर्ने सैनिक कु पनि हुनसक्छ। जस्तै अब म यो मैले देख्दा भविष्यवाणी उखपात नै हुनेवाला छ।
त्यसो नेपालमा पनि सैनिकको हुन्छ। त्यसो
यहाँ मात्रै होइन, यहाँ त मैले भविष्यवाणी गरिदिएकै छु नि, किन अब हेर्दै जानु।
चैत 15 गते उदाउनु भयो,
मैले 81मा राजा फर्किन्छ त भनेको छैन, 80मा राजा फर्किन्छ राजतन्त्र भनेको छैन, होइन? कसले भन्यो अरे, कुन चाहिँ गुरुले, त्यसलाई सोध्नु न।
आज बताइदिनु न कहिले फर्किन्छ राजा तपाईँ?
म बताउँदिनँ, मेरो ज्यान खतरामा हुन्छ, मैले कहिले बताउँदिनँ। राजाले 3 चोटि राजा बन्ने ग्रह छ, सिरिपेच लगाउने ग्रह छ, मेरो कुरा मिल्नुपर्छ भन्ने पनि त छैन नि। त्यसो त रवि लामिछानेलाई सबले हिरो बनाए, प्रधानमन्त्री बनाए, म एक्लैले होइन, यिनलाई काण्डे काण्ड आउँछन्, यिनी जेल जान्छन् भन्दा तपाईँहरू जस्ता युट्युबरले पनि त मेरो बिला गरेकै हो, मेरो बदनाम गरेकै हो, होइन?
होइन, हामीले गरेको होइन। अनि तपाईँले
आज तपाईँ मेरो अगाडि आउनुभयो, कुरा त काटेकै हो। त्यस कारणले म के भन्न चाहन्छु भने म एक्लो मान्छे लडेको हुँ। 4 वर्ष अढाई वर्ष पछाडि देखिहाल्यो, 4 वर्ष अगाडि बोलेको कुरा 2.5 वर्ष हुँदा नहुँदा देख्छौ भेडा हो भनेकै हो यही शब्द। यहीँ छु म उहाँ बसेर।
अब राजाको बारेमा यसो, अब राजाको के छ?
र हेर्नु, राजाको बारेमा पनि त्यही हो, उहाँले 3 चोटि राजाको कुरा एकछिन न, राजाको यहाँ अहिले माहौल तात्यो बेला विश्व परिवर्तन हुने यो समय छ, यो भदौभन्दा यता विश्व हलचलै हुने समय छ।
अब तपाईँले अब धेरै राजा,
कहाँ कति बेर के हुन्छ टुङ्गो हुँदैन। अस्ति त्यो सबिन महर्जन ती रजक पत्रकारलाई म मर्छु भन्ने लेखेको थियो त, तर मैले वैशाखमा भविष्यवाणी एउटा गरेको थिएँ, गोली चल्ने, सैनिकहरू सडकमा आउने, स्ट्याटस पनि लेखाएको छु, 5-6 महिना 5-6 महिनाको वरपर फरकमा कति लेखाएको छु।
त्यसो फेरि अब आन्दोलन हुन्छ।
त्यही दिन सुन्नु न, त्यही दिन आन्दोलन हुँदै थियो, मलाई थाहा छैन त्यो दुर्गा प्रसाईको कार्यक्रममा कति मान्छे भेला भए, देख्न पनि पाइएन, थाहा पनि भएन होइन, कति आयो खै हेरिएन पनि, देखिएन पनि। त्यहाँ त माहौल, यता माओवादी अन्यको माहौल चाहिँ निकै आयो, मलाई आँसु पनि आयो किन आज यस्तो भयो भन्ने भयो। म त बिरामी नै थिएँ हजुर होइन, म चाहिँ कुनै आन्दोलनमा मलाई कसैले बोलाउने पनि होइन, म त्यसरी मुर्दाबाद भन्न ढुङ्गा हान्न म जान्न।
त्यो चैत 15 गतेको कार्यक्रम तपाईँले किन बोलाइएन?
हजुर, मलाई किन बोलाउनु?
तपाईँ एउटा महत्त्वपूर्ण मान्छे, त्यो एउटा अब त्यो राजा
राष्ट्रवादीहरू को गएका छन्? राजावादी गयो होला नि, राष्ट्रवादी को गएका छन्?
दुर्गा प्रसाद राष्ट्रवादी भने आफूलाई चाहिँ वीरेन्द्र विक्रम शाहको निवासबाट म परिचालित पात्रमा कमान्डो भनेर जानुभयो नि त त्यहाँ।
पर्ख्नु न, अब होला उहाँ होला त,
त्यहाँ गइसकेपछि तपाईँले थाहा पाउनुभयो अस्पताल ध्वस्त बनाइयो, घरहरू जलाइयो त्यहाँ, होइन?
पर्ख्नु एकछिन। यो आन्दोलन हो, हुन्डरी हो, जसको पनि जे हुनसक्छ, जति बेला जे पनि हुनसक्छ।
यसमा बनाइयो तनाइयोको कुरातिर नजाउँ, तर अचम्म होइन यो। त्यो सन्चो लाएर म बिरामी भएको, म सन्चो खाएर बिरामी भएको लाएर सन्चो भएको, त्यो के गरिदिएको थियो त्यसले, के गरिदिएको थियो?
अचम्म उदम भयो।
अर्को कुरा म भन्छु, राजाले कमान्डर बनाएको होइन, नवराज सुवेदी पख्नु भन्दैछ, आफू चर्चित हुनलाई त ल अहिले म भर्खर राजा भेटेँ, पख्नु न, अहिले यता सुन्नु न, अहिले त्यो मात्रै छ त।
उनी भन्दैछन् आफै दुर्गा प्रसाईले, मातालाई पनि थाहा छ, यहाँलाई पनि हेर्नु भएको थाहा छ तपाईँलाई पनि, म चाहिँ निर्मल निवासबाट कमान्डिङ गरेर चाहिँ फिल्डमा गएँ, त्यसपछि मलाई उद्यम मचायो भन्ने चाहिँ
अघिल्लो दिन 100 जना शहीद हुन आयो होइन, आइसक्यो होइन भन्या हो नि, अनि त्यो हो तरिका शहीद हुने।
भोलि हो। यस हजुर पनि हेर्नु भएको छ, अब नाम सार्वजनिक गर्दैछु भन्नुभयो।
मैले हेरेँ त, अनि मैले दुर्गा प्रसाई मैले स्ट्याटस पनि देखेँ, बाहुन छेत्रीबाट उँभो लाग्दैन क्या यो, राई लिम्बू मगर नेवार अघि लाउनुपर्छ, परिवर्तन हुनलाई काठमाडौँको नेवार जाग्नुपर्छ, 10 वर्षदेखि भन्दैछु।
त्यसो भए अब बाहुन र छेत्रीबाट देशको विकास सम्भव छैन।
काम छैन, काम छैन। मैले बताउने सुन्नु, एकछिन एकछिन सुन्नु, मैले बताउने भविष्यवाणी हो।
अनि माताको भनाइ यो हो कि राजा आउनुपर्छ भन्ने हो।
म ब्रह्मचर्यमा बस्दा बसेकी छु, म अनम्यारिड मान्छे हो। यहाँ त विवाह गरेका बाहुन पण्डित धर्मगुरु बनाउँदाले छेत्री बिहा गरेको छ, ऊ धर्मगुरु। अरे बाबा धर्मगुरु ढुङ्गो हान्दै हिँड्छ, धर्मगुरु। अरे बाबा न्युज आउँछ राष्ट्रिय समाचार, तर सबिता आचार्यको न्युज कहिल्यै आउँदैन, कहिल्यै आएन।
आफूलाई वरिष्ठ मान्ने जो गुरुहरू गएर ढुङ्गा हानेको देखियो, त्यहाँ सभामा उद्यम मचाएको देखियो, अब दुर्गा प्रसाई कमान्डरमा देखियो,
पख्नु न, पख्नु न। अनि कोही गुरु नि, कोही गुरु आफैलाई गोली हान्न लाउँछ, फेरि ऊ ठुलो गुरु बन्छ। सबिता आचार्यले चाहिँ देशको भविष्यवाणी सचेतना गराइदिएको छ, सजगता अपनायो है भाइ बहिनी हो भनिदिएको छ। म चाहिँ ढोङ्गी भएँ, म चाहिँ फटा भएँ, केटी मान्छे अघि बढ्न पाउँदैन, पाउँछ, केटीको 50% केटाको 50% भनेको छ। राष्ट्रपति भएको देश महिला राष्ट्रपति भएका छन्, महिला सभामुख भएको देश, महिला भोलि रानी होला नि। युवराकी हिमानी शाहको ग्रह पनि नवयुवराजलाई राजा बनाएर मातहत, युवराकी हिमानीको मातहतमा हेर्नुहोस् न विश्व हल्लिन्छ, मैले देखाएको छु। तर म अझै मलाई भन्दै हुनुहुन्थ्यो तपाईँ दुर्गा प्रसाईको कुरा, मलाई किन बोलाउने दुर्गा प्रसाईले? मैले 2079 सालमा उहाँको भविष्यवाणी गरेर केही अन्तर्वार्ता बताइदिएको हुँ। सुन्नु है पत्रकारजी, I contact गर्नु। अब बताइदिएको हुँ, उहाँ प्रधानमन्त्री हुने ग्रह बताइदिएको हुँ, देखेँ मैले, हुने नहुने समयले बताउला। अब पक्नु, जेल जाने नजाने त्यो त मार्च 5 भने आज कति हो, आज कति हो हेर्नुहोस् त। मार्च 5 को एउटा भोइस सुनाइदिउँ।
अप्रिल 2
मार्च 5 भनेको कति अगाडि भनेर छु, उहाँको जेल जाने काण्ड भनेको छु एकजना राजपरिवारकै मान्छेलाई। उहाँहरूले कुरा सुनाइदिनु भयो भने त मेरो गल्ती होइन नि, दुर्गा प्रसाईको अप्ठ्यारो आउँदैछ भने भनिदियो त, उहाँले त मलाई गर्नुहुन्न। त्यो मातालाई सोधे जस्तो होइन क्वेसन है पत्रकार, तैँले मलाई चिनिस्, म दुर्गा प्रसाई भन्नुभएको रहेछ। मलाई मेरा पत्रकार 20-22 जना मैले भाइहरू पठाइरहेको थिएँ, भाइहरू उसको कुरा सुनेर चाहिँ ए तपाईँ चाहिँ दुर्गा भन्नुहुन्छ, दुर्गाले चाहिँ मातालाई ढुङ्गा हानिरहेछ भने। अब मलाई ढुङ्गा त हान्या होइन, उहाँका गुरुहरू ठुलै रहेछन्, ढुङ्गा हान्ने गुरुहरू, मुर्दाबाद भन्ने गुरुहरू। गुरु माता पिताले ढुङ्गा हान्छ, गुरु माता पिताले मुर्दाबाद भन्छ। म त देखियो अगाडिदेखि देख्दैछु।
त देखियो, त्यो देखियो। त्यहाँ
अनि म त्यस्ता हुलमुलमा म जान्छु, त्यस्ता हुन्डरीमा म जान्छु। म 20 वर्षदेखि देश हाँकेर देशको नेता नबने पनि भविष्य सुन्नु न, मलाई बोल्न दिनु न।
राजाले आह्वान गरेको छ नि त, राजा वीरेन्द्र विक्रम शाहले आह्वान गर्नुभयो त्यहाँ।
म 20 वर्षदेखि देशको बारेमा बोलेर चर्चा कमाएकी मान्छे हुँ। म त्यस्ता हुन्डरी 2 वर्ष आएका 1 वर्ष आएका हुन्डरी हावासँग लागेर हिँड्छु म। म त केटी हुँ, छोरी हुँ, जान्न म कुनै खादा ओढेर कुनै माला मलाई मञ्चमा लानु पर्दैन। भुइँ मान्छे भन्ने अनि गाडीबाट माथि निकालेर हो गरेर हिँडेर के राजा हुने म? हँ, म त जनताको आवाज उठाउने मान्छे हुँ।
तपाईँले देशमा राजा चाहनुहुन्छ,
अब तपाईँले भन्नुभयो चाहन्छु म माता गुरु हुँ, राजा फर्किनुहुन्छ, मेरो बाणी हो। र अर्को कुरो अघि अघि तपाईँले भन्नुभयो, पख्नु न तपाईँको क्वेसनको जवाब, राजाले आयोजना गरेको कहाँ देख्नुभयो?
त्यसो भए तपाईँले राजा चाहँदै हुन्छ भने दुर्गा
राजा श्री 5 ज्ञानेन्द्र भनेर कुन ठाउँमा देख्नुभयो? सिडिओ कार्यालयमा गएर हेर्नुहोस् पर्चामा, त्यो चिठी काटेको राजाले हो, चिठी काटे राजा ज्ञानेन्द्रले हो। अझै मलाई सोध्नुहुन्छ क्वेसन, हानिदिनुहोस् मलाई, गोली हानिदिनुहोस्, तर म यति भन्छु, पख्नु न।
काठमाडौँ महानगरपालिकाले राजाका नाममा 7,93,000को चिठी काट्यो।
ए त्यस्ता रात टुकुचामा गाड्छु भन्ने मान्छे, टुकुचामा गाड्छु भन्ने मान्छे,
निर्मल निवासमा यहाँलाई थाहा छ जस्तो 25 गते जुन मान्छे 25 गते छ नि, जो 25 गते पोखराबाट राजा काठमाडौँ आउँदै गर्दा जुन खालको लहर देखियो नि, त्यो राजाको लागि गर्दा तर निर्मल निवासबाट जुन खालको त्यहाँ चाहिँ
राप्रपालेतिर हजुर, त्यो त राजा आउनुभएको, राष्ट्रवादीहरू गएका हो। दुर्गा भनेर अर्को को गुरु गोरु को भनेर गएका होइनन्। पख्नु है एकछिन, राजा भनेर गएका हुन्।
राजा वीरेन्द्र विक्रम शाहको चाहिँ घरबाट जुन बैठक बस्यो नि,
पख्नु, राजाले गरेको होइन, यो पनि राजाले होइन। तपाईँहरू भ्रम नछर्नु, भ्रममा नपर्नु। तपाईँहरू हेर्नुहोस्, मेरा मान्छेले यति फोन गरेका छन् कि बर्बादै हो माताजी, हजुरले दरबारमा सल्लाह दिइबक्सेन। मैले दरबारमै होइन, उसले भेट्यो भन्दैमा भेटेको प्रमाण छ, फोटो छ। अब यहाँ हेर्नु, नवराज सुवेदीले उहाँलाई ठुलो पार्नु थियो, उहाँलाई अध्यक्षतामा राख्नु थियो। मैले भने त्यो राखेको सुनेपछि पनि फोन गरेँ, हुँदैन है, नो नो हुँदैन। स्ट्याटसमा लेखेँ राई मगर गुरुङ तामाङहरू नेवारहरू राख्दा के हुन्छ भने मैले मनपरी कमेन्ट लेखेँ तल, त्यो हेर्नु न स्ट्याटस नै छ त, त्यही लेखाएको छु त मैले, त्यही दिन लेखाएको छु त।
त दुर्गा सबैको प्यारो, राजाको प्यारो भन्नु दुर्गा प्रसाई।
अब राजाको प्यारो होइन, राजालाई प्रजाहरू सबै प्यारो हो, राजाको सबै साझा, राजाको म प्यारो, तपाईँ प्यारो, ऊ प्यारो, त्यो प्यारो होइन। राजावादी राष्ट्रवादी हो भने उहाँ राजावादी चाहिँ हो, राष्ट्रवादी हो भने चाहिन्छ भने आउँछ नि त ज्ञानेन्द्र, त्यसै निर्मल निवासमा बसेर हुन्छ भन्ने पनि उहाँ नै होइन, सबिता आचार्य हो। त्यस्तो मान्छेलाई विश्वास गर्ने राजाले विश्वास गरिबक्सेको होइन, बुझ्नुभयो? यहाँ अब जगमान गुरुङ पक्नु न, अङ्कमाल त नि, अङ्कमाल त नि,
तर उहाँले राजालाई भेट्नुभयो, राजालाई अङ्कमाल गर्नुभयो, उहाँले चाहिँ भन्नुभयो अब निर्मल निवासको बैठकबाट मलाई कमान्डर बनाइयो, अब मैले आन्दोलन गर्छु, राजा ल्याउँछु भन्नुभएको छ। तपाईँ पनि अब राष्ट्रपति मान्छे,
अङ्कमाल त पक्नु न हौ पत्रकारजी, त अङ्कमाल त तपाईँलाई पनि गर्नुहुन्छ त पार राजाहरूले जानुभयो भने यसो त नो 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 त्यस्ता।
दुर्गा प्रसादको त मिने छ नि राजा ल्याउन, त्यत्रो आन्दोलन गरेका छन्, पैसा खर्च गरेका छन्, दुर्गा प्रसाईले रोडमा गएका छन्, त्यत्रो
ए हजुर, 52-54 करोड अरे कहाँ गरे हौ? कुन ठाउँमा गरे 52-54 करोड?
भिड ल्याएका छन् राजाको बारेमा।
जे बोले भयो, पहिला गरे छैन भन्ने अनि फेरि गरे भन्ने ऋषि धमलाकामा सुने त मैले पनि। हेर्नुहोस्, म दुर्गा प्रसाईलाई सम्मान गर्छु, उहाँको भविष्यवाणीलाई कोसँग जहिले पनि जान सक्छु।
अब सबिता आचार्य माताजी कहिले जानुहुन्छ तपाईँ? अब राजासँग भेटघाट कहिले जान्छ? अब तपाईँ योजना के छ तपाईँको?
म माता गुरु हुँ, म सही सल्लाह दिन जहिले पनि जान सक्छु। कहिले जान्छु, मरिएन छ भने भेट होला नि त।
अब तपाईँ पनि राजा चाहने, दुर्गाजी पनि राजा चाहने, तपाईँ किन कुरा मिल्दैन त्यसो भए?
तपाईँ पनि चाहनुहुन्छ।
अब ठिक छ, हामी पनि चाहने नि त।
ए हजुर, हिजो आएको मान्छेलाई पत्याइदिने म। अहिले मातालाई उति मन परी भन्दै थियो 4 दिन अगाडि, अहिले त्यसलाई भगवान् मान्दै आयो भने म पत्याउँछु, त्यसको थुतुनो हेरेर पत्याउँछु म।
तर राजाले विश्वास गर्नुभयो, राजाले विश्वास गर्नु दुर्गाजीलाई।
मैले दुर्गाजीलाई पहिलोचोटि राजा भेट्नुपर्छ है भनेर सबिता आचार्यले भनेको पहिलोचोटि मैले पख्नु न, 20, 30, 35, 36 वर्षसम्म पार्टी बोकेर हिँड्ने लिङ्गदेनलाई विश्वास गर्ने कि दुर्गालाई?
कोमल थापा लिङ्गदेन सबैले आउट गरेर राजाले त दुर्गा प्रसाद विश्वास गर्नुभयो।
राजाले लिङ्गदेनलाई विश्वास गरिबक्सिनु भएको छ। के को दुर्गाको कुरा गर्नुहुन्छ तपाईँ? अर्को कुरा एकछिन पख्नु है, पखाउन एकछिन।
लिङ्गदेनसँग मान्छे छैन,
त्यो दिन सबिता आचार्य गइन्, सबिता आचार्यले खङ्खार राजा मान्छिन् अरे, ल गइन् सबिता आचार्य दुर्गाको हरेक कार्यक्रममा गएकी छन्। केशरबहादुर विष्ट जानुभएको छ, राजेन्द्र लिङ्गदेन जानुभयो, कमल थापा जानुभयो।
मान्छे छैन उनीहरूसँग, कोमल थापा मान्छे छैन।
पख्नु न, कसले भन्नु हाम्रा मान्छे हामी उचालेर ठुलो पार्ने, भिडभाड बनाइदिने।
यस्तो यस्तो मात्र तपाईँ हजुर यस्तो अहिले जनताले के भन्दैछन् भने कोमल थापा लिङ्गदेनसँग मान्छे छैन, अब दुर्गा प्रसाद वान मेन आर्मी हो, यो मान्छे गयो भने रोडमा मान्छे उतार्छ भनेर कोमल थापा लिङ्गदेन सबैले आउट हानेर राजाको नजिक चाहिँ दुर्गा प्रसाद जानुभयो।
ए पख्नु न, दुर्गा प्रसाईलाई त्यो त्यता के हो म जान्दिनँ, त्यतातिर नाम नजोडौँ न, ठुलो पनि नपारौँ। अब अर्को कुरो दुर्गा प्रसाईका कुरा चाहिँ अस्ति त्यो अचम्म होइन त, पुलिस मेरो दाजु होइन, पुलिस मेरो भाइ होइन, पुलिस मेरो आन्टी दिदी बुहारी भाइ भदा भदैनी होइन, ओ मान्छे होइन, नेपाली होइनन् तिनीहरू, के ढुङ्गो हो? गाडी पेलेर लानु उहाँको त गलत भयो, 20 लाख मिना त गलत भयो।
त्यो राजाको नाममा गरियो, राजाको नाममा गरियो नि
पख्नु न, राजाको नाममा गरेर दुर्गा प्रसाईले गरेर हुन्छ? प्रमाण छ दुर्गा प्रसाईको के छ? कागजी छ प्रमाण, हिसाब मिति तोक्या छ?
त्यत्रो मान्छे प्रमाण होइन भन्ने म त
पख्नु न, मान्छे कसले राजाले ल्याएको भए ती सबै राजा राष्ट्रवादीहरू किन गएनन्? म पनि किन गएन?
राजाको पक्षमा आयो, राजाको पक्षमा मान्छे आयो।
म किन गएन त भनेको सबै गएन किन? म बिरामी भएर रोक्यो भन्नु होला, म जाइन्थ्यो होला त राजाले गरे भए त होइन?
स्वास्थ्य अवस्था ठिक थिएन कि माताजीको?
होइन, अरू किन गएनन् त? अरू पनि छन् त मेरा अरू पनि राष्ट्रवादीहरू, खै कति हजार गए थाहा छैन।
हजारौँ मान्छे गए भेट्नलाई,
अब सुन्नुहोस् है, यहाँ म कुनै पार्टीको झोले हुइनँ, म कुनै पार्टीको मान्दिनँ, तर दुर्गा प्रसाई अङ्कलले के भन्छ त्यो त्यहाँ नजा है भन्ने ठाउँ रोकेर ऐ ऐ ऐ भन्दै अहिले टिकटकभरि भाइरल छ, आऊ आऊ भन्दै उहाँले त्यो बुढो भएको मान्छे अलि
आऊ आऊ भन्दै। उहाँले आऊ आऊ भने तपाईँले पनि आऊ आऊ भनेको हो कि त्यो पनि अब।
उहाँले त्यो भन्नु गलत भयो, 20 लाख मिना त्यो हुँदैन उहाँका कुरा। अनि त्यहाँ एउटा गाडी रोकेर पख तिमीलाई म 1 लाख तलब बढाइदिन्छु भन्नुभएको छ पुलिससँग। उहाँले 1 लाख तलब कसरी बनाउने, कहाँबाट दनाउने?
तर एउटा चाहिँ ताजुब प्रश्न के छ भनेदेखि माताजी,
27 लाख खर्ब ऋण छ मेरो देशमा। अनि उहाँले त अब हेर्नुहोस् त के हो, म त जानिनँ, तर दुर्गा प्रसाईले राजा ल्याउने भनेर चाहिँ होइन, जनताले र समय परिस्थितिले र काल, समय परिस्थिति काल, यी वर्तमान, यी भूतकाल, यी सबै काल छन् नि विभिन्न, यो समयले नै त्यो ठाउँमा पुर्याइदिन्छ र 3 चोटि श्रीपेच लाउने ग्रह मैले देखाएको छु।
जस्तो तपाईँ पनि राजा चाहनुहुन्छ एक्ज्याक्ट, सुन्नुहोस्, दुर्गाजी राजा चाहनुहुन्छ, राजेन्द्र लिङ्गदेन राजा चाहनुहुन्छ, कोमल थापा चाहनुहुन्छ, तपाईँ चाहनुहुन्छ, तपाईँ आपसमा लडाइँ पूर्व पश्चिम किन यस्तो?
सबै चाहन्छन्। एकछिन पक्नु, मलाई किन पार्टीसँग जोडे? म भविष्यवाणी हो।
होइन, राजा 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 पार्टी होइन नि त।
अस्ति केपी ओली प्रधानमन्त्री भन्ने के म केपीवादी हो? प्रचण्ड प्रधानमन्त्री भने म प्रचण्डवादी हो?
तपाईँ राजा चाहनुहुन्छ नि त, तपाईँ राजा चाहनुहुन्छ नि त।
शेरबहादुर हुँदैछन् भने म शेरबहादुर हो? पख्नु न, जे देखे भविष्यवाणी हो, चाहने होइन। यी मेरा भविष्यवाणी हो, दुधको दुध पानीको पानी, त्यही हो। मैले अस्ति 15 गते र यो 81 80 79 राजा आउने भने होइन, राजाको उमेर 79मा राम्रो, 78मा त नराम्रै बताएर आएको थिएँ त म सरकारसँग।
भनेपछि तपाईँ एउटा भविष्यमा यस्तो हुन्छ भन्ने भविष्यमा।
हो, 78 राजाको त राम्रो छैन भने त लेखेर दिएको थिएँ सरकारसँग डायरीमा।
त्यसो भए माताजी अब अन्त्यमा जस्तो दुर्गा प्रसादको क्रियाकलाप राजाले के हुन्छ आजको दिनमा ठ्याक्कै? दुर्गा प्रसाद
के हुनु, जे नहुनु भयो भइसक्यो त। राजाको बदनाम गर्ने हो त, यो बदनामको खेल भएन।
दुर्गाजीले बदनाम गर्नुभयो,
मैले राजाकै कुरा गर्ने भने राजा म के के गरेर हिँड्थेँ, खै त हाम्रो कारणले त कहिले बदनामी केही पनि भएन त। गोर्खापत्रमा पनि आएको थियो मेरो नाम जोडेर, कान्तिपुरमा पनि आएको थियो जमानामा, जनआस्थामा पनि आएको थियो जमानामा, खै त त्यो बेला त बोल्नु हुँदैन थियो त, चराले बोल्दा नि गोली हान्थे त। उद्यम मचाउनु हुँदैन, उल्का गर्नु हुँदैन, बुझ्नुभयो? र म भविष्यवाणी गर्ने हो, चाहने भनेर मलाई नभनिदिनु ठोकुवा। तपाईँको क्यामेरा अगाडि छ, क्यामेरामा भिडियो खिच्न कोसिस गरेकै छैन भने मेरो भिडियो कसरी रेकर्ड राख्नुहुन्छ? मैले धर्म निभाइदिएको मात्रै हो। मैले बोलेँ, म गुरु, मातापिताले के भन्छ त? धर्म बचाउन राजा चाहिन्छ। सबै देशमा धर्म छ, त्यहाँका राजा पनि होलान् छन्, राजा भएका देशमा शान्तिपूर्वक छ, अनुशासन हुन्छ, डर बन्छ, भर हुन्छ, सबै हुन्छ। म युरोप गएँ, अस्ट्रेलिया गएँ, विभिन्न देश गएँ, तर गणतान्त्रिक देशमा अस्तव्यस्त पनि देखेँ गणतान्त्रिक देशहरूमा जाँदाखेरि पनि। र यी कुराको बारेमा मैले धेरै हल्ला गरिरहनु पर्दैन।
जस्तो माताजी, अब तपाईँले एउटा अन्तिम प्रश्न,
तपाईँले मलाई वादी नसोच्नु होला, म राष्ट्रवादी हो। तर राजा ज्ञानेन्द्रमा बुढो भएको 80 वर्ष पुग्न लागेका राजालाई यसरी हैकम जबाउने, गाली गर्ने, मलाई थाहा छ कि राजालाई अपमान गर्दा, राजालाई गाली गर्दा ठुलो श्राप पाप भोग्नुपर्छ भनेर।
अब माताजी जस्तो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय रक्षा गर्ने राजा भन्दै गर्दाखेरि राजाले आफ्नो निवास आउँदै गर्दा एउटा विदेशी नेता मुख्यमन्त्री योगी आदित्यनाथको फोटो किन राख्नुभयो?
त्यस कारणले म राजामाथि कृपया म केही बोल्न सक्दिनँ कहिल्यै पनि। हजुर,
के लाग्छ हजुरलाई?
अब देशी अब बडो अचम्मका कुरा गर्नुभयो त। राजा ज्ञानेन्द्रले नागरिक विधेयक राजा हुँदाखेरि 4-5 वर्ष भनौँ न, लगभग 5 वर्ष राजा हुँदा नागरिक विधेयक रोकिया राजा ज्ञानेन्द्रले होइन?
त्यही हो, तर
पख्नु एकछिन पख्नु, म ल्याउँदैछु। अनि राजाले सार्क सम्मेलन एकमुष्ट गरेर चीन बेग्लै थियो, चीनलाई जोडाएर पानी एउटै मुहान खानुपर्छ है, हामी उत्तर न दक्षिण भनेर मिलाउने राजा ज्ञानेन्द्र होइन? अब तपाईँले भन्नुभयो यहाँका नेता एउटा सांसद बन्न भारतमा जान्छन्, एउटा मन्त्री हुनलाई भारतबाट चाबी हुन्छ, प्रधानमन्त्री भएपछि त्यहाँ देशी विदेशीमा भेट हुन्छ भने राजालाई मात्रै दोष हुन्छ तपाईँ? र त्यहाँको त भारतसँग हाम्रो धर्म रिलेटेड छ, भारतसँग हाम्रो धेरै आनीबानी हाउभाउहरू मिल्छ।
होइन, मेरो क्वेसन कहाँ
पक्नु न, भारत जान पासपोर्ट बनाउनु परेन, लानु परेन, त्यहाँ करोड जति त्यहाँ रोजगार पाएका छन्। भारतसँग हामी भारतको खाइर चामल खाछौँ, तरकारी खाछौँ, विषादी खाएका छौँ। हामीले यो अपमान घोरजन्य कुरा म सबिता आचार्यले पनि बोल्दिनँ, मैले विषादी खाइराखेको छु। बरु हामी यो कृषि प्रधान देश हो, यहीँको जडीबुटीहरू, यहीँको चिजहरू खाउँ, यहाँ गाँजालाई उत्पादन क्षेत्र बनाउँ, यहीँ यो विकास गरौँ भनेर हामी बोलिरहेछौँ। अब अहिले मैले गाली गर्दा ग्यास उतैको छ, पड्केर मऱ्यौँ हामी सबै मऱ्यौँ भने के हुन्छ भन्नुहोस् त? यहाँ के उत्पादन भएको छ, के देख्नु भएको छ तपाईँले? यहाँका जडीबुटी जलाइन्छ, आगो लगाइन्छ भनेपछि तपाईँले अहिले त्यो मुख्यमन्त्री के भन्नुभयो भारतको?
योगी आदित्यनाथ,
योगी आदित्यनाथ यहाँ पनि आउनुहुन्छ, पूजा गर्ने धर्मथल हो यही मान्नु भएको छ, भगवानको भूमि यही मान्नु भएको छ, तपोभूमि, ज्ञानभूमि, देवभूमि। अनि देवभूमिको नाम उनीहरूले लिन्छन्। त्यहाँका चाहिँ प्रधानमन्त्रीले नेपाल तपोभूमि, पहाडको देश, हिमालको देश, सगरमाथाको देश भन्ने प्रधानमन्त्री होइन
तपाईँले भर्खरै के भन्नुभयो भने नेपालको नेताहरूको चाबी इन्डिया छ भन्नुभयो। मैले सोधेको प्रश्न कहाँ भनेदेखि नेपालको नेताको चाबी पनि इन्डिया भने राजाको चाबी इन्डिया भने एउटै चाबी हो, दुईवटा धार किन नेपालमा भन्न खोजा किन?
छ त, छ त, नभए किन? अब के थाहा त, सोध्नु न गएर नेतालाई, मलाई किन सोध्नुहुन्छ? मलाई हो सोध्ने क्वेसन? ममा एउटा भविष्यवाणी गर्नेलाई, भविष्यवाणी बौद्धिक व्यक्ति पनि होइन म भविष्यवाणी हो, बौद्धिक व्यक्तिको देखियो अस्ति आइ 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 दुर्गाले त ल्याउँछन् कि क्या, प्रधानमन्त्री नै भइहाल्छन् भने मैले त बाढी गर्दै हुँ।
होइन, तपाईँ भविष्यवाणी गर्ने बौद्धिक व्यक्ति,
अब कहिले हुन्छन्, 10 वर्ष, 5 वर्ष, 2 वर्ष लाग्दा फ्याट्याक्कै होलान् पनि, त्यो बाढी हो। मैले मलाई गाली किन?
आज अब नयाँ खुलासा गर्नुहोस् तपाईँले,
अब हेर्नु है, आज हेर्नु न, किन नयाँ पुरानै गर्छु नि।
अब नयाँ खुलासा गर्नुहोस्।
अब पक्नु न एकछिन। अब यहाँनिर पर्दा एउटा मन्त्री बन्न त्यहाँ अस्ति रवि लामिछाने भारत गए, अस्ति को त्यहाँ गए, अस्ति राष्ट्रपति परराष्ट्रपति त्यहाँ जानुभयो, राष्ट्रपति हुन यी सबै त्यहीँ छ। त्यो अब त्यहाँबाट नि ओइ भाइ खोले आम चुप लाग भन्यो भने यहाँ चुप लाग्नुपर्छ। यहाँ त हामीलाई पनि मार्छन् भन्ने जगजगी भारतबाट नि किन उब्रिएको हो भारतका मिडियाहरू नि? यता हेरौँ न हौ पत्रकारजी, किन उब्रिएका हुन्? यहाँ त यस्तो हुँदा त उनीहरू खुसी भएर पो बनाउँदैछन् हौ, तपाईँ जस्ता केटाकेटीहरू उब्रिरहेछन् बिचरा टेलिभिजनमा। अनि मलाई त मजा लाग्यो, हिन्दी सिक्दैछु आफू पनि, सेयर त गर्नु पर्यो भनेर गरियो। ल हेर्नु त्यहाँ एकछिनको न्युज आउँछ, नेपालकै हिन्दू राष्ट्र होगा भनेको छ, नेपाल राजा ज्ञानेन्द्र श्री 5 बडा महाराज हो आएगा फेरि भन्छ, हिन्दी आउँदैन आफूलाई, अब भनौँ न त्यही जानी नजानी। अनि त्यही भन्छ, अर्को फेरि हेर्छु त्यस्तै आउँछ, युट्युबमा वार्ता तिनीहरूको त्यस्तै छ, बुझी नबुझी त्यहाँ सुनिरहेको छु म। भनेपछि भारत चम्किएको छ, चीन पनि चम्किन्छ। यो बिचमा हामी दुई ढुङ्गा बिचको तरुल हो, यो दुई ढुङ्गा बिचलाई मिलाउनको लागि दुईटै देशहरू लागि परेका छन् र अर्को अलि पर अनकन्टरको देश भुटान पनि लागि परेको छ। र राजा चाहिन्छ हामी सबैलाई संयम भएर राख्नको लागि, सार्क सम्मेलन गरेर मिलाएर राखेको देश आज हेर्नुहोस् कोही कहाँ कोही कहाँ। उ त्यहाँ युक्रेनमा के हुन्छ, यहाँका नेता किन बोल्या, उताबाट खसालिदियो भने हामी जाँदैनौँ, हाम्रो खतरा छ छैन। त्यसैले गर्दा मिलिरहेको शान्त सुन्दर र शान्त र मेरो देश नेपाल हेर्नुहोस्, अशान्त नेपाल भयो। म नेता अहिले त नेताहरू अस्तिसम्म त ठिकै लाग्दै थियो, अस्तिबाट राजा ज्ञानेन्द्रलाई गाली गरेको देख्दाखेरि अब के हो के खानुहुन्छ हो उहाँहरूले भने जस्तो भयो। हुन चाहिँ यो डेङ्गु लागेपछि कोरोनाको भ्याक्सिनले पनि मान्छेमा बढी प्रभावित बनाएको छ, अलिक नेगेटिभली बढी लगाएको छ। मैले चाहिँ लगाइनँ है भ्याक्सिन, त्यस कारणले गर्दाखेरि यो चिज छ। हेर्नु हजुर हजुर।
अब अन्त्यमा तपाईँलाई माताजीलाई मेरो क्वेसन।